दिव्य दृष्टि लागेको छ भने त्यसको विरुद्धमा जान पनि हामी तयार छौँ। र त्यसकारण हामी सबैलाई हेक्का छ कि शिक्षक आन्दोलन गुरुहरू त्यसै काठमाडौँमा जम्मा भएका छैनन्। आज हामीमा धेरै पीडाहरू छन्। शिक्षकहरूले धेरै पटक सम्झौताहरूबाट धेरै धोकाहरू खान पर्यो, धेरै धोकाहरूबाट हामी गुज्रिँदै आएका छौँ। त्यसकारण हामी भरोसाको लागि अब हामी भरोसाहरू हामीमा छैन र पनि हामी आज सडकमा आज बानेश्वर र यो चाहिँ माइतीघर मण्डलाको यो जुन हामी सडकमा बसिरहेका छौँ। त्यसकारण यो आन्दोलनलाई हामीले अब निष्कर्षमा पुर्याउनुपर्छ र हामीले यसलाई अब विगतका दिनहरूमा जस्तै अब हामीले चाहिँ 2041 सालमा हामीले सम्झिरहेका छौँ, 2036 सालमा हामीले सम्झिरहेका छौँ। शिक्षकलाई कसरी एउटा चाहिँ सम्मानित पेसा बनाउने, शिक्षकका पेसागत समस्याहरूलाई कसरी हल गर्ने भन्ने बारेमा आज हामी निकै नै चिन्तित छौँ। त्यसकारण राज्य पक्षबाट यदि यसलाई एउटा नजरअन्दाज गरियो भने यसको परिणाम एउटा गम्भीर निस्किन्छ, त्यो कुरा मैले चेतावनी दिन चाहन्छु। अर्को कुरा हामी सबैलाई थाहा छ र हामी ठगिनेवाला छैनौँ र हामी कुनै पनि हिसाबले अब सचेत छौँ र यदि कोही कतैबाट शिक्षक आन्दोलनलाई अल्मलाउने कोसिस र प्रयत्न भएको छ भने त्यो दिवा सपना हो, त्यो दिवा सपना त कुनै कुनै हालतमा सम्भव छैन। त्यसकारण यो कुरामा सम्पूर्ण।